केन्द्रमाथि मुहान पोखरीमा चाहिँ एकैछिन चाहिँ यो विपश्यना ध्यानको लागि जाँदै थिएँ। दाइलाई अन the way बाटोमा भेटियो। सुरबीर दाइलाई यो कलाकारिता फिल्ड र आजको दिन र यो ध्यान निराकार ओसो भनेर मैले चाहिँ अहिले ध्यान सिकिरहेको छु, तेक्वान्दो पनि सिकाइरहेको छु भाइ बहिनीहरूलाई। नेपालमा निःशुल्क तेक्वान्दो र ध्यानको अभियान पनि लगाइरहेको छु र अहिले विपश्यना ध्यानको लागि जाँदैछु। दाइलाई यो कलाकारिता र यसै गरी ध्यानको बारेमा र आजको यो कल्चर आमा खुवाउने औँसीको बारेमा दाइलाई सट्टै भेटियो, केही कुरा भनिदिनु दाइ।
आज चाहिँ अब आमाको आशीर्वाद लिने दिन हो। सम्पूर्ण आमाहरूले हामीलाई चाहिँ आशीर्वाद दिनुहुनेछ र उहाँहरूले जुन बाटो देखाउनु भएको छ त्यो बाटो हिँड्नु नै उहाँहरूप्रतिको सम्मान गर्नु हो। र अर्को कुरो चाहिँ अब हजुर त्यहाँ ध्यान केन्द्रमा जाँदै हुनुहुँदो रहेछ।
ध्यान केन्द्रमा आज एकैछिन ध्यान सिक्दैछु।
अब यो ध्यान गर्नु भनेको त यो धेरै ठुलो कुरो हो भन्छन्। मैले अहिलेसम्म ध्यान बसेको छैन।
विपश्यना ध्यान केन्द्र चाहिँ एकचोटि जानु होला।
झन् विपश्यना ध्यान केन्द्र त्यहाँ त अब सात समुद्र पारीबाट पनि आउनुहुन्छ अरे है।
आउँछन्, एकदम
अब हाम्रो आदरणीय कलाकार, अग्रज कलाकार आदरणीय सर भीमबर सिंह थापा त्यहाँ चाहिँ ध्यान गर्दा गर्दै आफै त्यहाँ ध्यान सिकाउने गुरु हुनुहुन्छ अरे।
हुनुहुन्छ।
ध्यान गर्नु भनेको ज्ञान प्राप्त गर्नु हो। आफ्नो शरीरलाई चाहिँ एउटा के त सकारात्मक ऊर्जासँगै आफ्नो यो शरीरलाई, आफ्नो आत्मालाई एउटा आफूले चाहेको ठाउँमा स्थानान्तरण गर्न सकिन्छ अरे ध्यान प्राप्त गरेपछि।
सकारात्मक ऊर्जा चित्त र अनि चित्तमा भएका सबै मयलहरू चाहिँ पखाल्ने।
हजुर हजुर हजुर, त्यस्तो रहेछ। ल, हजुरलाई धेरै धेरै धन्यवाद छ, यो मौका दिनुभयो। शुभ दिन सबैको, सबैजना मिलेसम्म।
ल सुरबीर दाईलाई सधैँभरि यो चाहिँ नि चलचित्रको पर्दाहरूमा र कहिलेकाहीँ सुटिङको दौरानमा मात्रै देखिन्थ्यो भने आज प्रत्यक्ष यसरी कुरा गर्ने मौका पाइयो।
हजुर।
मेरो घर चाहिँ यहीँ काठमाडौँको कपन पैँटारमै हो र अहिले म चाहिँ तलतिरबाट आउँदैछु र एकैछिन विपश्यना ध्यान गर्छु।
ए
म चाहिँ विपश्यनाको पुरानो साधक भएको भएर ध्यान गर्न पाइन्छ त्यहाँ, त्यस कारणले म ध्यान गर्दैछु।
जय होस्, जय होस्,
दाईलाई धेरै धेरै खुसी लाग्यो है दाई।
जय होस्, जय होस्, जय होस्।
हस्, जय होस् दाई। हजुर आमाको पोखरी एकैछिनको विपश्यना मेडिटेसनपछि र बिस्तारै फर्किँदैछु तल। विपश्यना मेडिटेसन सेन्टर आत्मिक ध्यान निराकार। यो काठमाडौँको नजिकै रहेको यो लसुनटार भन्ने ठाउँमा चाहिँ अब यो बिस्तारै बिस्तारै विपश्यना ध्यान शिविरबाट थोरै एकैछिनको ध्यान कार्यक्रम सकिएर फर्किँदै थिएँ भन्दाखेरि बाटोमा चाहिँ यो यस्तो विस्तार के भनिन्छ यसलाई मलाई थाहा छैन। ऐसेलु, यो ऐसेलु एकदम लोभ लाग्ने ऐसेलु छ। यो ऐसेलु खाँदै गरेको दृश्य तपाईँहरूलाई देखाउँछु। कस्तो कस्तो गर्मी छ भने ऐसेलु असाध्यै मिठो हुन्छ भनेदेखि कपनकै यो लसुनटारमा चाहिँ फलिरहेको यो ऐसेलु खाँदै गरेको दृश्य असाध्यै मन लोभ्याउने एकदम स्वादिष्ट यो ऐसेलु।